सबैजनालाई स्वागत छ मेरो भिडियोमा। आज मैले क्लास 8 को स्टुडेन्टको लागि रिड मोर सेटको chapter wise item question collection लिएर आएको छु। आज मैले पुरै सल्युसनै गरिदिनेछु। यो साइन्सको साइन्टिफिक लर्निङको पुरै सल्युसनै हुन्छ आज। ल अब बढौँ भिडियोमा। Which of the following statement is correct about the precaution to be taken while performing experimental work in science laboratory? Precaution भनेको कुन चाहिँ प्रिकसन is incorrect, रङ छ भनेर भनेको कुन होला? ल गेस गरौँ त। ए नम्बरको हुन्छ है, तातो वस्तुहरू ग्लोभ्सहरू लाएर गरेर राख्ने हो नि त। What is the colour of litmus paper when is kept in lemon juice? Litmus पेपरलाई lemon जुसमा राख्दा सबैलाई थाहा होला, यो रेडमा चेन्ज हुन्छ है। What is called for the processing of qualitative data related to topic or problem directly deriving a conclusion? अनि के होला? सर्वे। यो जनकिताबमा है, यो यसको एन्सर कोही पुरै एन्सरै छ। What is called for the process of experiencing an object, event or process very carefully using the sensor भनेको अब्जर्भेसन, डिग अब्जर्भेसन भयो। Which of the following tool is used for the collecting the collection data in survey? कुन चाहिँ टुल युज हुन्छ भने क्वेसन here है। अब अर्को, which of the following method is suitable if one has to study about how does the people of certain area have manage solid waste? ओ कुनै पनि समुदायका मानिसहरूले त्यहाँका फोहोरहरूलाई कसरी व्यवस्थापन गरेछन् कि गरेछैन अथवा कसरी व्यवस्थापन गरेछन् भनेर थाहा पाउनलाई कुन चाहिँ मेथड एप्लाई हुन्छ भन्दा चाहिँ सर्वे है, सर्वेक्षण। सर्वेबाट सोधेर थाहा हुन्छ नि त मान्छेहरूलाई सोधेर। Which is the first step of report writing in the practical works? यो त सबैलाई थाहै होला, Objective. Which the following statement is correct about research work? रिसर्चको कुन चाहिँ भनाइ चाहिँ एकदम अनुसन्धान कार्यको सम्बन्धमा तलका मध्ये कुन भनाइ सही छ अरे? कुन चाहिँ भनाइ सही छ भन्दाखेरि ए research work is a depth study to find an answer to a question or curiosity. C नम्बरको एन्सर है। अब हामी यता जाउँ। Which instrument is used to observe the microscopic organism that cannot be seen our naked eyes? हाम्रो आँखाले नदेख्ने माइक्रोस्कोपिक अर्गानिजम भनेको हाम्रो आँखाले नेक्ड, हाम्रो नाङ्गो आँखाले नदेखिने अर्गानिजमहरूलाई हेर्न हामीले कुन चाहिँ इन्स्ट्रुमेन्ट प्रयोग गर्छौँ सबैलाई थाहा होला है, माइक्रोस्कोप, यो त थाहा हो सबैलाई। How does scientific learning process start with any object or event? वैज्ञानिक सिकाइ कसरी सुरु हुन्छ भन्दाखेरि त by the curiosity developed by seeing any object or event. कुनै पनि अब्जेक्ट अथवा कार्यलाई देखेर, कुनै वस्तु वा घटना देख्दा जिज्ञासाबाट, जान्ने इच्छाबाट नै सुरु हुन्छ वैज्ञानिक अध्ययन अथवा वैज्ञानिक सिकाइ। वैज्ञानिक अध्ययन गर्दा सबभन्दा पहिला के गरिन्छ? यो सबैलाई थाहै होला। What is done at the first in scientific study? Observation, अवलोकन। अब अरूको चाहिँ सल्युसन मैले वर्डमा ल्याएर आएको छु, अरूको पुरै सल्युसन वर्डमै नै छ, अरू पुरै यसको सल्युसन वर्डमा मैले लिएर आएको छु। ल अब हेरौँ है त वर्डमा। अब एमसिक्यूसम्म त्यहाँ थियो, अब यहाँ पुरै भेरी सर्ट क्वेसन चाहिँ यहाँ छ है। Write the name of any one activity related to scientific learning. Scientific लर्निङसँग सम्बन्धित एउटा यस्तो एक्टिभिटी भन्नु कार्य भने के हुन्छ भन्दाखेरि अब्जर्भेसन। इजी नै छ है सबै। What do you mean by scientific test? Scientific test भनेको के हो? साइन्टिफिक टेस्ट भनेको एउटा यस्तो एक्सपेरिमेन्टल वर्क हो जुन किन गरिन्छ भन्दाखेरि हाम्रो हाइपोथेसिस जुन करेक्ट छ कि राइट छ कि रङ छ भनेर थाहा पाउनलाई वास्तविक ट्रुथ छ क्या, रियल वास्तवमा के जुन रियल कुरा हुन्छ नि अथवा रियल ट्रुथ जुन हुन्छ नि त्यसमा हाम्रो हाइपोथेसिस करेक्ट छ कि छैन भनेर थाहा पाउनलाई के गरिन्छ? साइन्टिफिक टेस्ट गरिन्छ। अब write any one title of survey. यसमा त जे पनि मिल्छ। अब टाइटल अफ सर्वेमा त आफैले मिलाएर पनि लेख्न सक्नुहुन्छ हजुरहरूले। अब हामी अर्को जाउँ। अब अर्को फोन नम्बर आउँछ। Write the name of any one tool that is use for observation. Observation लागि पऱ्यो भने एउटा वान टुलको नाम भन्नु भने यसमा माइक्रोस्कोप, माइक्रोस्कोप एउटा टुल हो नि त, एउटा साधन हो नि त, इन्स्ट्रुमेन्ट जस्तो हो नि त। त्यसको एन्सर माइक्रोस्कोप हुन्छ। Write any one function of indicator. Indicator भनेको के अरे इन्डिकेटरको फङ्सन लेख्नु भने। अब indicator function, any one function of indicator is it helps to know whether substance is, जस्तै ब्लू लिटमस पेपर अनि रेड लिटमस पेपरबाट थाहा हुन्छ नि त हामीले त्यो सब्सटेन्स चाहिँ के हो, एसिड हो कि बेस हो कि साल्ट हो कि भनेर थाहा पाउनलाई के गर्ने चाहिँ इन्डिकेटरको फङ्सन महत्त्व हुन्छ। त्यही हो, इजी नै छ। अब 6 नम्बरमा जाऊँ। What is hypothesis setting?